होइन लामिटार झर्ने बाटो त। अँ गुरु यहाँ आइपुगेको थियो क्या।
के को टावर भन्छ नि, यो हो कि क्या हो?
यो रहेछ
जाउँ न जाउँ।
कता हो बाटो? टावर यहाँ रहेछ नि त। टावर कुद्ने बाटो रहेछ नि त, हात्ती कुद्ने बाटो हो।
हात्ती कुद्ने बाटो पो हो।
10वटा हात्ती नाच्दै हिँड्दा हुन्छ यहाँ। दामी रहेछ नि यहाँ त, म त जिन्दगीमा आएको थिइनँ र यहाँनिर।
म त फर्स्ट टाइम हो नि
कति यसरी गरेको रहेछ।
यहाँ पऱ्यो है।
यो पहिरो गयो त यहाँ सबै देखिँदो रहेछ नि उता। त्यो टावरमा चढिराख्ने आवश्यक छैन, पुरै देखिहाल्दो रहेछ के भुत्रो चढ्नु।
अझ त प्रश्न देखिन्छ नि त। पछाडि मेरो साथी म्याक्स पनि आइरहेको छ। एउटा संयोग भन्नु पऱ्यो, हामी यस ठाउँमा चाहिँ पहिलोपटक आएको छौँ। एकदम हामी बाटो हेरिदिइरहेको छौँ, एकदम बिजोग छ, एकदम गाह्रो छ, र पनि हामी आफ्नो गन्तव्यको लागि चाहिँ अगाडि बढिरहेको छौँ। हामी लामिटार भन्नेतिर को गन्तव्यमा हिँडिरहेको छौँ। चिसाङ खोला आइपुगेको छौँ हामी पछाडि ब्याकग्राउन्डमा चिसाङ खोला।
यहाँ चाहिँ के खोला भन्छ होइन, थाहा भएन है।
र पछाडि हाम्रो म्याक्स ब्रो आइराख्नु भएको छ। म्याक्स ब्रोको बाइकले चाहिँ मलाई नथामेर म अहिले पैदल हिँडिरहेको छु र उहाँले मलाई फलो गरिराख्नु भएको छ म्याक्स ब्रो। र अहिले चाहिँ हामी चिसाङ खोलाको माथिल्लो डाँडामा छौँ र पारिपट्टि हामी हेर्न सक्छौँ राजारानी। अहिले हामी बिहानको ठिक 8:05 छौँ। आज हिजोको हाम्रो यात्रा एकदमै रमाइलो रहेको छ र आज पनि हाम्रो यात्रा रमाइलो नै भइरहेछ। हाम्रो म्याक्स ब्रो पछाडि बिस्तारै बिस्तारै आउनुहुन्छ। हाम्रो यो ओह्रालो बाटो हामी लाग्दैछौँ अहिले। ओह्रालो बाटो छ, एकदमै एकदम रमाइलो भइरहेछ। बिहान बिहानैको हाम्रो यो बिहान 3 बजीको उठाइसँगै यात्रा हाम्रो भइरहेको छ, एकदम रमाइलो। यो बाटो एकदम हामी पछाडि हेर्न सक्छौँ, एकदम ओह्रालो बाटो, ग्राभेल, त्यसमा पनि हाम्रो बाइकमा राम्रो कुदिरहेको छैन। हामी देख्न सक्छौँ हाम्रो ब्रदर म्याक्सलाई। र म अहिले चिसाङ खोलाको किनार आइपुग्न लागेको छु र म तल साथीहरूलाई देखिरहेको छु। हाम्रो साथीहरू तल तल हिँड्दै हुनुहुन्छ। यस यो बाटो हामी एकदम कन्फ्युजनमा छौँ। पहिलोपटक हिँडेकोले होला सायद हामीले बाटो अलमलै जस्तो लागिरहेछ। करिब करिब हामी चिसाङ खोलाको नजिक आइपुगेका छौँ। अझै पनि हामी हिँडी नै राखेका छौँ। हाम्रो बाइकमा चढ्ने अवस्था छैन। हाम्रो म्याक्स ब्रो पछाडि बिस्तारै बाइकलाई वान गियरमा बिस्तारै स्लो ल्याउँदै हुनुहुन्छ। र म पनि निकै तल आइसकेको छु। तपाईँले देख्न सक्नुहुन्छ पछाडि ओह्रालो, हाम्रो ओह्रालो नजिकै हाम्रो चिसाङ खोला। र यो बाटो गिजगिज बाटो, पानीसरीको बाटो हामी हिँड्दैछौँ। अहिले म पैदल यात्रा पैदल नै छु र साथीहरू निकै अगाडि पुगिसकेका छन्। यता पानी जमिया छन्। हाम्रो म्याक्स ब्रो पनि आउँदै हुनुहुन्छ बिस्तारै। बाटो एकदम खराब छ, तपाईँहरूले देखिराख्नु भएको छ। हामी फर्स्ट टाइम यो यात्रा आएछौँ। यता हाम्रो गाईगोठ रहेको छ, यता केराबारी, पुरै केराबारी नै केरा नै केरा रहेछ। तर हामी केराबारी भन्ने गाउँपालिकामा नभएर अहिले हामी लेटाङ नगरपालिकाको गुवाबारी आसपास लामिटारतिर छौँ। हाम्रो आइस ब्रो एकदम बबालमा हुनुहुन्छ, मान्छे बिहानदेखि मुडमा हुनुहुन्छ। हाम्रो भान्जा पनि हुनुहुन्थ्यो, भान्जा कता हराउनु भयो? पुरै पानी जमेको छ यहाँ। हाम्रो म्याक्स ब्रोको बाइकमा एकदम समस्या आए जस्तो लाग्दैछ र म चाहिँ पैदल यात्रा हिँडिराखेको छु अहिलेसम्म चाहिँ।
ठिक छ, हामी अहिले एकदमै ढुङ्गा बिछाएको बाटोमा हिँडिरहेका छौँ र हामी नजिकै चिसाङ खोला पनि देख्न सक्छौँ। थोरै यो चिसाङ खोला रहेको छ। हाम्रो साथीहरू निकै तल झरिसक्नु भएको छ, हामी चाहिँ अलिक माथि नै छौँ। उहाँहरूको बाइक अगाडि बढिरहेको छ र हाम्रो चाहिँ पछाडि निकै पछाडि रहेछ। अहिले मलाई पनि उहाँले भेटिसक्नु भएको छ, म पनि निकै तल झरिसकेको छु। हामी आउँदैछौँ। हाम्रो म्याक्स ब्रो अझै आइपुग्नु भएको छैन। हामी त हेर्न सक्छौँ टेम्पो आइरहेको छ र यता हाम्रो मित्रहरू हुनुहुन्छ। निकै तल हामी आइसकेका छौँ अहिले चाहिँ। र यता छ हाम्रो चिसाङ खोला र हाम्रो साथीहरूको बाइक चाहिँ अगाडि बढिरहेको छ र हाम्रो म्याक्स ब्रोको बाइक चाहिँ अहिलेसम्म आइसकेको छैन र म हिँडी नै रहेको छु। भान्जा हात हाई भनिदेऊ। हाम्रो भान्जा एकदम लजालु छ। म्याक्स ब्रो एकदमै कछुवाको जालमा आइराख्नु भएको छ। मैले उहाँलाई वेट गरिरहेको छु। बाँकी साथीहरू चाहिँ हाम्रो निकै अगाडि बढिसकेका छन्। पक्कै पनि अब चाहिँ म्याक्सले मलाई बाइकमा चढाउँछ भन्ने लागिरहेछ। म्याक्स ब्रो! र म अहिले बाइकमा चढ्न गइरहेको छु। हाम्रो सानो भाइहरू स्कुल गइराख्नु भएको छ सायद। यो हाम्रो पहिलो यात्रा, हामी पहिलोपल्ट यस ठाउँमा आएको हौँ। निकै रमाइलो फिल गरिरहेको छु मैले चाहिँ।
बाटो
हामी बाटो एकदम कन्फ्युज छौँ, यता बाटो छ, यता पनि बाटो छ, खास बाटो यतै हुनुपर्छ गाह्रो हो, यतै हो। म्याक्सले अलिकति थोरै स्पिड बढायो हुन्थ्यो। साथीहरूले हामीलाई छोडिसकेको छ। यस ब्रो, हामीलाई छोडिसकेको छौँ। आज एकदम बिहानै हाम्रो यात्रा निकै रमाइलो भइरहेको छ। लाइफमा पहिलोपटक आएको ठाउँमा आइपुगेको छ। अब चाहिँ हाम्रो सायद राम्रो बाटो आइपुग्यो गएर, किनकि हाम्रो म्याक्सको बाइकको स्पिड बढिरहेको छ र हामी प्रष्ट देख्न सक्छौँ, प्रष्ट देखिरहेको छौँ। एकदम बाटो क्लियर छ, एकदम क्लियर छ है। घाम चाहिँ सर्लङ्ग छ। हाम्रो यात्रा अगाडि बढिरहेको छ। पक्कै पनि यो कुन ठाउँ हो भने हामी पत्ता लगाउने छौँ।
लेटाङ सिराङ हो।
लेटाङ सिरान भन्ने कुरो यहाँको जानकारीमा आएको छ। पक्कै पनि एकदम रमाइलो ठाउँ रहेको छ। तपाईँले पनि हेरिराख्नु भएको छ। अशुभ ऋतु गाग्री। त्यसै गरी हाम्रो बुढा बाजे बोजू पनि यहाँ पैदल यात्रा गरिरहनु भएको छ। हाम्रो सोल्टीहरू, हाम्रो ब्रदरहरू कता हराउनु भयो? र हामी कुन हाइवे आइपुगेको छौँ अहिले?
लेटाङ हाइवे पुग्यौँ अब।
लेटाङ प्रदेश नम्बर 1। हामी लेटाङ बजार निक्लिन आँट्यो हो। हाम्रो निकै घुमाउरो बाटो अनि पैदल यात्रा गर्दै हामीले चाहिँ अहिले लेटाङ बजारको हाइवे निक्लिसकेका छौँ। लेटाङ बजारको हाइवे। अब हाम्रो यात्रा चाहिँ एकदमै अब गन्तव्य यात्रा त्यो सुनिश्चित भएको हामी महसुस गरिरहेका छौँ, किनकि यसमा बाइकहरू आवत जावत भइरहेछ, अगाडिबाट अटो टेम्पोहरू पनि आइरहेको छ। र हाम्रो म्याक्सको पल्सर 115 50को स्पिड पनि एकदम तेज भइरहेको, तेज रफ्तारमा चलिरहेको छ। हो कि होइन? हो नि। म एकछिन म्याक्सको अब फेस म एकचोटि तपाईँहरूलाई देखाउन चाहन्छु। हामी चाहिँ अब आइपुगेका छौँ। हाम्रो म्याक्स प्रो एकदम निकै हाँसी खुसी हुनुहुन्छ र म पनि एकदमै यो बिहानको फ्रेसमा छु। पक्कै पनि हाम्रो यात्रा तपाईँहरूलाई राम्रो लाग्छ, इन्टरटेनमेन्ट लागेको छ। अहिले हामी चाहिँ लेटाङ बजार प्रवेश गरिसकेका छौँ। निकै रमाइलो छ। लेटाङ बजार हाम्रो प्रवेश भइसकेको छ, निकै रमाइलो छ। मिलन चौक, लेटाङ 3 मिलन चौक, सिक्किम होइन,
लेटाङ दामी छ नि।
एकदम रमाइलो फिल भइरहेछ मलाई लेटाङ, किनकि धेरै वर्षपछि म लेटाङ आएको हो। योभन्दा अगाडि आउँदा यति साह्रो विकसित रूप मैले देखेको थिइनँ। निकैको विकासको फड्को मारिसकेको रहेछ। र हाम्रो ओके, लेटाङ बजार मेरो निकै वर्षपछिको यात्रा हो।